नेपो बेबी भनेर बिहे गरेका ठाउँमा गएर घर चलाइदिए। को नेपो बेबी? अब बेबी नेपो नै भए पनि त, नेपो बेबी भए पनि त उनले के गर्नु त त्यसमा? बाबुआमाले माया गरेर राम्रो स्कुलमा पढाए, अनि यो राम्रो स्कुलमा पढ्ने जति सबै अपराधी हुन्। एउटी अलिक राम्रै अनुहार लिएर जन्मेकै रहेछन्, राम्रै पढिछन्। अब नेपो बेबी भनेर बिहे गरेका ठाउँमा गएर घर चलाइदिए। के को नेपो बेबी? अब बेबी नेपो नै भए पनि त, नेपो बेबी भए पनि त उनले के गर्नु त त्यसमा? बाबुआमाले माया गरेर राम्रो स्कुलमा पढाए, अनि यो राम्रो स्कुलमा पढ्ने जति सबै अपराधी हुन्। के भनेको थियो? कुनै अमिर बाबु आमाका छोरी होइनन् उनी, एउटी कलाकार। उनका लागि अप्रत्याशित कुरा भयो। उनी विचार गर्दैछन्, यो समाज हो कि यो मान्छेहरूको भिड मात्रै हो? यो सभ्य समाज हो कि यो असभ्यहरूको जमात भिड हो? यो पोलिटिक्स हो कि यो क्रोध हो, आवेश हो, घृणाको राजनीति हो? म त्यता पनि जान चाहन्न।
जति पनि भइरहेछ नि होइन यो गेम चेन्ज भएको 5 मिनटभित्रमा थाहा पाइसकेँ होइन।
डाइरेक्टर साहब, हजुर।
जसले गरेको त्यो टाउको यहाँ अड्याउनु है सिधा भन्नुपर्दा, जो म नाम कसैको टोक्दैन, मलाई थाहा पनि छैन, थाहा पायो भने हुन्छ है। मैले आजसम्म स्ट्यान्ड लिएको डान्सको लागि भनेर दिनरात मिहिनेत गरेको डान्सको लागि, लास्टमा गएर गेम चेन्ज भयो त्यो कसले गरेको मलाई यो केस फेस यो यताउति मलाई केही मतलब छैन, किनकि म आर्टिस्ट हो होइन। यत्रो मिहिनेत गरेर यहाँसम्म आउँदा दाइ अब म कसैको कुरा सुन्दैन, यत्रो दिनसम्म हजुरको कुरा सुनेको थिएँ, अब म सुन्दिनँ।
मेरो लागि प्लिज भाइ,
यहाँभित्र के भयो कस्तो भयो यो मान्छे को चाहिँ ल्याउन पऱ्यो दाइ, मलाई अब मतलब छैन। यो टिभी सो सोचेर म
तिम्रो दाइले भनेको कुरा एकचोटिलाई मान्नु प्लिज, प्लिज
ल के के भन्नु ल माथिबाट भन्नु त दाइ, के के छोडिदिने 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 मैले
मेरो लागि। हजुर, मेरो लागि छोडिदिनु प्लिज।
हजुरको लागि के छोडिदिने दाइ? मैले के कुरा के छोडिदिने भन्नु न, म डान्स छोडिदिने?
होइन, डान्स।
मैले के सोचेर त्यत्रो हालेको ल भन्नु त? मैले अघि हजुरलाई भने कि नै दाइ, मैले यत्रो हाल्दा मैले कसरी हालेँ? मैले जुन चिज मैले पाउन पर्ने नि त्यो नपाएको हो दाइ। यति त मैले ठोकेर भन्छु कि मैले पाउँथेँ कि यहाँ कसले ज्ञान चाहिँ मैले मेरो बाबा बित्नु भएको होइन, मेरो बाबा कसम खाएर भन्छु को ज्ञान चेल्छ त्यो अगाडि आओस्, मलाई करियरको मतलब छैन क्या, मलाई चाहियो यो जो सोको प्रड्युसरदेखि को को भित्री काम गर्ने सब चाहियो मलाई। म्याम अति नै भएको क्या, मैले म्याम होइन यति पैसा हालेको थिएँ नि, त्योभन्दा उनीहरूले 5 मिनटमा गेम खेलेन कि को गेम खेल्ने ननुसार मलाई चाहियो। रिजल्ट त्यही 5 मिनट टाउको को पहिला भन्ने कुरा हो। पैसा होइन, त्यो पैसा मैले राख्न सक्थेँ कि सर, जुन पैसा प्राइस।
नेपालको डान्स सोको बेइज्जत यस्तो छ है साथीहरू, हेर्नुहोस् त। डान्स च्याम्पियन 2 त तपाईँहरूले पनि हेर्नु भएकै होला होइन, नेपालको एकदम चलेको सो पनि हो। यस सोमा चाहिँ होइन एकजना भाइ विजेता पनि भएको, म नाम माथि राखिदिनेछु, साजन गुरुङ भन्ने भाइ चाहिँ होइन विजेता पनि भइसकेको। अनि उसलाई पुरस्कार प्राप्त गर्नुपर्ने रकम के उसलाई पाएको रकम पनि होइन अहिलेसम्म पनि नदिएको रहेछ होइन, एक वर्ष बढी भइसकेको रहेछ क्या नदिएर पनि होइन, माग्दाखेरि पनि होइन भोलि भोलि भन्दा नदिने। अनि त्यो भाइले पनि होइन कति पटक चाहिँ होइन आफूले जितेको पुरस्कार हो नि त होइन, रकम हो नि त होइन, माग्दाखेरि पनि होइन ब्याङ्कको चेकहरू त काटिदिने तर पैसै नदिने क्या। त्यस्तो गरेर चाहिँ एक वर्ष बढी भइसकेको रहेछ क्या। त्यो सोमा चाहिँ हेर्नुहोस् त, भिडियोमा तपाईँहरू पनि गएर हेर्नु होला होइन, फेसबुकमा छ। अगाडिको सोमा उहाँ भाइले बोलिरहेको भिडियोमा चाहिँ ठ्याक्कै होइन पछाडिमा चाहिँ प्रियङ्का कार्की पनि हुनुहुन्छ क्या त्यो सोमा चाहिँ। कस्तो बेइज्जत होइन, लज्जास्पद लाजपूर्ण क्या। सोहरू पनि धन्दा कहिलेबाट भएको होला होइन, एउटा व्यवसाय पो हुन थालेको रहेछ क्या। प्रतियोगिताको लागि फर्म भर्ने, अब त्यो सोमा गइसकेपछि होइन लास्टमा होइन विजेताको लागि भोटिङ गर्न कति धेरै टिकटहरू पनि बेचेको हुन्छ है, त्यहाँबाट त लाख लाख पनि पैसा आइरहेको हुन्छ क्या। त्यत्रो पैसाहरू आइसकेपछि होइन जितेको त प्राइज त दिनुपर्छ नि यार, पुरस्कार त दिनुपर्छ नि यार, एक्स्ट्रा पैसा त मागेको छैन नि त उसले त होइन एक वर्ष बढी भइसक्दा पनि लाज हुनुपर्छ कि अलिकति भए पनि होइन। यस्ता यस्तै सोहरूले गर्दाखेरि हो कि अन्तर्राष्ट्रिय रूपमा चाहिँ बेइज्जत हुने, किनभने हाम्रो देशको चाहिँ नाम पहिचान चिनाउने एउटा प्लेटफर्म भनेको चाहिँ डान्स पनि रहेको छ क्या। अब खेलकुदहरूदेखि लिएर अन्य चिजहरू धेरै छन् त, त्यसमध्येमा डान्स पनि परिन्छ क्या। बिचरा त्यो भाइले चाहिँ अब सानैदेखि लागि परेर आफ्नो करियर नै यही डान्सबाट चाहिँ अगाडि बढ्छु भनेर आफ्नो नाम चिनाउँदै आइरहेको भाइ रहेछ होइन। उसको युट्युब च्यानलहरू पनि रहेछ, ऊ एकदम ट्यालेन्ट पनि रहेछ मान्छे पनि। त्यस्तो होइन, भर्खर उदाउँदै गरेको एउटा बालबालिका, एउटा भाइ होइन, युवा नाम कमाउँदै हिँडेको एउटा भाइ होइन, पछिल्लो समयमा पैसा माग्दाखेरि त उल्टो धम्की दिने रे क्या। के भइरहेछ क्या नेपालमा होइन, कस्तो बेइज्जत क्या। त्यो सो लगायत होइन अन्य सोहरू पनि होइन जति पनि आइरहेको छ अब पनि होइन सञ्चालनमा आइरहेको सोहरूप्रति हामीले कसरी विश्वास गर्ने? एउटा सोले गर्दाखेरि होइन सम्पूर्ण सोहरू डान्स सोलाई नै एकदम बेइज्जत तुल्याएको छ, बेइज्जत पुर्याएको छ क्या। यस्ता निज व्यक्तिहरू र यस्ता सोहरूप्रति चाहिँ सबैजनाले चाहिँ आवाज उठाउनुपर्छ। त्यो कुरा चाहिँ एउटा भाइको मात्रै कुरा नभएर होइन अन्य सोहरू पनि भोलिको दिनमा आउँदै गरेको सोहरूप्रति पनि एउटा नकारात्मक सोच विचार पुग्छ नि त होइन। सो भनेको चाहिँ यस्तो हुन्छ, लास्टमा यस्तो इन्डिङ हुन्छ, ए यो भनेको नि त्यस्तो टाइपले एउटा नराम्रो छवि बस्छ नि त होइन। त्यो हुनबाट चाहिँ जोगिनु पऱ्यो कि एउटा सो नराम्रो हुँदैमा सबै सो चाहिँ नराम्रो हुँदैन है, राम्रो पनि छन् भन्ने हिसाबले चाहिँ सबैजनाले त्यो नाम चिनाउनुको लागि छवि चाहिँ त्यो निरन्तर रूपमा चाहिँ भर्खर उदाउँदै गरेको एउटा भाइ बहिनीहरूको कला र प्रतिभालाई चाहिँ देश मार्फतदेखि लिएर होइन अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्नको लागि चाहिँ तपाईँ हामी सबैजनाले आवाज उठाइदिनुपर्छ। उहाँ भाइको होइन पुरस्कार होइन जितेको एउटा रकम दिन नसक्ने सो पनि के चलाउनु क्या, लजस्पत लाज मान्नुपर्छ कि यस्तो सोहरूप्रति है। छे छे छे। ल है त त्यो व्यक्तिको चाहिँ म फोटो चाहिँ राख्दिनँ होइन, तपाईँहरू पनि गएर हेर्नु होला, फेसबुकमा पुरै हालिसकेको छ त्यो भाइले चाहिँ होइन। अब जे हुन्छ त्यही अगाडि बढ्छु भनेरै हालेको होला सायद होइन। तपाईँ हामी सबैजनाले चाहिँ त्यो भाइको चाहिँ विजेता पुरस्कार पाउनुपर्छ लाग्ने जतिले चाहिँ सबैजनाले चाहिँ कमेन्ट पनि लेखिदिनु होला, सेयर पनि गरिदिनु होला, रिपोस्ट पनि गरिदिनु होला, ताकि होइन त्यस्तो व्यक्तिहरूमा आज पुगोस् होइन, त्यस्तो सोहरू हेर्ने व्यक्तिहरू समिति कमिटी जो जो हुनुहुन्छ नि त्यस व्यक्तिहरूसम्म पुगोस् र होइन भविष्यमा उदाउँदै गरेको भर्खरको प्रतिभा भएको भाइ बहिनीहरूको आत्मबललाई चाहिँ गिराउने होइन, उल्टो आत्मबललाई हामीले साथ दिएर सपोर्ट दिएर चाहिँ अगाडि बढाउनुपर्छ। Okay, bye bye.
माथि तस्बिरको फोटो चाहिँ हाम्रो एकजना यो चितवनतिरको चाहिँ हाम्रो एकजना साजन गुरुङ भन्ने भाइ हो। अनि भाइले चाहिँ अहिले एक वर्ष अगाडि चाहिँ यो नेपालको चाहिँ यो जुन एउटा च्याम्पियन रियालिटी त्यो डान्स सोको चाहिँ सिजन 2 मा चाहिँ भाइले चाहिँ जुन जितेको आफ्नो एउटा विजेता भएको है, अरू मागेको होइन नि पैसा, जितेको आफ्नो विजेता भएको टाइटलमा चाहिँ आएको पैसा जुन एउटा चाहिँ पाउनुपर्ने रकम चाहिँ चेक काटेर दिए पछाडि पनि आयोजकले चाहिँ नदिएको भनेर चाहिँ जुन एउटा कुरा बाहिर अहिले सनसनीपूर्ण आए पछाडि मैले यो कुरा बोल्न बाध्य भएको है। अनि जुन यो कार्यक्रमको संयोजक गरेर यो पैसा चाहिँ दिने कुराको लागि चाहिँ सबै कुरा गर्नलाई चाहिँ म जिम्मेवारी हो भनेर त्यो दिने मान्छे चाहिँ नवीन खड्का अथवा वेट हो नवीन खड्कै रहेछ त्यो मान्छेको नाम होइन। अनि उसले चाहिँ अब अहिलेसम्म यत्रो एक वर्ष पुग्दा पनि अब पैसा नदिएर चाहिँ अब त्यसरी चाहिँ इग्नोर गरेर बसेको। अनि अहिले यत्रो धेरै समय पछाडि फेरि फोन उठाएर कुरा गर्ने बेलामा पनि अब उसले चाहिँ के भनेको रहेछ भन्दा झन् उसले नै ठुल्ठुलो कुरा गर्यो भनेर चाहिँ त्यो भाइको चाहिँ जुन यो कुरा सुनेपछि मलाई एकदमै चित्त दुख्यो। अनि त्यही भएर मैले भिडियो बनाएको होइन। एउटा यो चुच्चेहरूले चाहिँ अब प्रायः जसो यो मान्छेहरूलाई चाहिँ दबाउने खोज्छ होइन। अनि त्यही माथि पनि अरू त्यस्तो नभइकन एउटा चाहिँ वाइल्ड कार्ड पाएर आएको मान्छेलाई चाहिँ झन् अब विनर फर्स्ट विजेता बनाएको रहेछ, त्यो जुन एउटा नियममै नभएको कुरा होइन। अनि त्यो भाइले एउटा भिडियो सार्वजनिक गरेर चाहिँ त्यसमा चाहिँ त्यो आयोजकको मान्छेले चाहिँ के भनेको छ भन्दा तिमीले छोडिदेऊ नि त नि हाम्रो लागि भए पनि भनेर भनिरहेको छ कि यो यति खराब छ कि यिनीहरू भनेको होइन। त्यही भएर म साजन गुरुङ भाइलाई के भन्छु भन्दा भाइ you don't have to be worry होइन, I'm with you. अनि तिमीले हदैसम्मको कानुनी प्रोसेस गर, तिमीसँग अलरेडी छ। जब जुन दिनमा चेक बाउन्स हुने समय आउँछ त्यो बेलामा तिमीले मुद्दा हाल। यदि केही गरेर तिमीलाई चाहिँ भरेको दिनमा तलमाथि केही कुरा त्यस्तो भयो भने I'm with you है, म तिमीलाई फुल्ली सपोर्ट गर्छु भाइ। यो कुरामा सबैले आवाज उठाउनु। म नवीन खड्काको फोटो यदि यो भिडियो भए पछाडि पनि फेरि नवीन खड्काले फेरि यो पैसा दिएन भने म यसको फोटोसहित अनि फेरि म मिडियामा आउनेछु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ हाम्रो एउटा के अरे साजन गुरुङ भाइलाई चाहिँ यो आवाजमा चाहिँ उसको यो जस्तै उसलाई चाहिँ यो भिक्टिम मान्छे हो, उसलाई चाहिँ हामी सबै मिलेर चाहिँ न्याय दिनुपर्छ र उसको पैसा उठाउनुपर्छ। गाइस सबैजना यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
एउटा डान्स रियालिटी सोमा साजन गुरुङलाई पुरस्कार दिएन भनेर उहाँले पोस्ट गर्नुभएको छ। एउटा कस्तो मान्छेहरू पनि हुन्छन् यो दुनियाँमा, एउटा टिभी सो बनाएर प्राइज दिने भनेर बाचा गर्ने, तर अन्त्यमा पैसा दिनै नसक्ने, भएन भने किन सो गर्यो त? अहिले एक वर्ष भयो, अझै पनि मैले जितेको रकम पाएको छैन। दिन्छु दिन्छु भनेर झुट बोलिरहेछ, फोन पनि रिसिभ गर्दैन। त्यो मान्छेको आइडी हो नवीन खड्का। आज उल्टै मलाई ठुला कुरा गर्छ रे। मलाई कसैलाई नराम्रो देखाउने मन थिएन, तर त्यो जस्तो खाते र चोर मान्छेलाई बोल्नै पर्छ। मैले मेरो हकको पैसा मागेको हुँ, चोरी होइन। यो भिडियो फाइनलको दिनकै हो।
त्यो दिनै मैले लाइभमै बोलेको थिएँ, म सोको विनर थिएँ अनि त्यही वाइल्ड कार्डबाट आएकी केटीलाई विजेता घोषणा गरियो। ठिक छ, तर मलाई मेरो मेहनतको पैसा पनि नदिने, त्यो त अत्याचार हो। अब सुन, मलाई डर छैन, मेरो लागि डान्स नै जीवन हो र मैले मेहनत गरेर कमाएको पैसा माग्नु मेरो अधिकार हो। अब मेरो सबै सोसियल मिडिया फ्रेन्ड्स र डान्सर्स साथीहरूलाई अनुरोध, यस्तो फेक सो र खाते आयोजकहरूका विरुद्ध आवाज उठाउँ, कलाकारको सम्मान गरौँ, ठगहरूसँग बहिष्कार गरौँ। यो चाहिँ एउटा भिडियोमा भन्नुभएको रहेछ उहाँले। त्यो भिडियोमा भनेअनुसार चाहिँ उहाँले एउटा पोस्ट लेख्नुभएको रहेछ, अरू मान्छेले चाहिँ सपोर्ट गरेर उहाँले जे जे भन्नुभएको छ त्यो चाहिँ पोस्ट गरेर उहाँले पोस्ट गर्नुभएको रहेछ लेखेर। अनि उहाँको मैले भिडियो पनि हेरेको थिएँ, त्यो भिडियो लगाउनु मिलेन यहाँ यो भिडियोमा। पुरस्कार विनर भएको रहेछ, तर विनर भएको हो कि त्यो भएन, त्यो थाहा भएन। उहाँले चाहिँ भन्नुभएको छ विनर भएको हो म, तर मेरो ठाउँमा 5 मिनट अगाडि गेम खेल्यो भन्ने कुरा गर्नुभएको छ त्यो भिडियोमा चाहिँ। त्यो भिडियो लगाउनु मिलेन यहाँ। मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि डान्सर हो, म पनि डान्सरै हो। अहिले मैले डान्स छोडेको केही समय भयो, केही वर्ष भयो, र मैले चाहिँ डान्सरले डान्सरलाई सपोर्ट गरेको खास। साजन गुरुङ भनेको चाहिँ नेपालको यति राम्रो डान्सर हो कि साजन गुरुङ भनेर, साजन गुरुङको डान्स भनेर केही पनि सर्च गर्नुहोस् तपाईँहरूले होइन, युट्युबमा अथवा फेसबुक जेमा पनि यस्तो राम्रो राम्रो डान्स गर्नुभएको छ उहाँले। यस्तो राम्रो डान्सर हो, राम्रो डान्सर, राम्रो कलाकारको लागि सबैले सपोर्ट गर्नैपर्छ। सरी, अलिकति यहाँ मुख बिग्रियो, बोली लडबड्यो, तर मैले चाहिँ जे मिलाएर बुझ्नु होला, मैले डान्सरलाई सपोर्ट गर्नु खोजेको। यो सानो पोस्ट पढेर सबैले सेयर गरिदिनु होला होइन, अनि पुगोस् त्यो मान्छेसम्म जो मान्छेले यसरी ठगिरहेछ डान्सरहरूलाई, युज गरिरहेछ होइन। त्यस्तै ठगहरूले गर्दा त हाम्रो नेपालमा डान्स रियालिटी सो, डान्समा अगाडि बढ्नु नसकेको डान्सरहरू, यस्तो राम्रो राम्रो डान्सरहरू छ होइन, तर अगाडि बढ्नु नसक्नु कारण त्यही ठगहरूको हातमै परिरहेछ नि त, अहिलेसम्म युज भइरहेछ। इन्डियनहरूले कति तारिफ गर्छ नेपाली डान्सरहरूको, यस्तो खतरा खतरा डान्स, तर किन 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 देखिँदैन, किन बाहिर आउँदैन भने माथिको टाउकेहरू नै युज गर्ने मान्छेहरूले नि नराम्रो तरिकाले युज गरिदिइरहेछ नि। डान्सरहरूलाई सपोर्ट गरौँ है त, सपोर्ट गरौँ। यो भिडियो सबैजनाले सेयर गरिदिनु, त्यो ठगहरूसम्म पुगोस्, उनीहरू डराओस्। अब थाहा भयो यिनीहरूलाई हामीले युज गरेको, हामीले ठगेको कुराहरू अब थाहा हुँदैछ यिनीहरूलाई भन्ने होस्, यिनीहरू भागोस् र राम्रो राम्रो डान्सर आओस्, राम्रो राम्रो सपोर्ट गर्ने मान्छेहरू आओस् माथि टाउकोहरू पनि। र नेपालमा त हामीले सिङ्गिङको क्षेत्रमा एकदमै धेरै माथि बढेको देखेको छौँ, तर अब डान्स रियली डान्सको क्षेत्रमा पनि सबै डान्सरहरू अगाडि बढे, राम्रोसँग बढोस् र राम्रोसँग करियर बनाओस् डान्सबाटै। कति धेरै सपना छ डान्सरहरूको। म जस्तो धेरै डान्सरहरू केही समय भयो, केही वर्ष भयो छोडेको डान्स भन्नु कारण के हो भन्दाखेरि प्लेटफर्म राम्रो छैन, मेहनत धेरै गरिन्छ तर मेहनत गर्ने त्यो हेरिदिने मान्छे हुँदैन। डान्सबाट यस्तो खतरा करियर बन्यो भनेर नेपालमा कुनै डान्सर एकजना निकाल्नु होला, कोही पनि छैन। अहिलेसम्म खतरा करियर बनाउने कोही पनि छैन। ल्यायो, कमाएर ल्यायो, थोरै जमायो, थोरै खायो, त्यति मात्रै छ। र सिङ्गिङको क्षेत्रमा हेरौँ हाम्रो लेभल कहाँदेखि कहाँ पुगिसकेको छ नेपालमा। मैले खालि सपोर्ट गर्नु मात्रै खोजेको डान्सरले डान्सरलाई, बाँकीहरू केही पनि नसोचिदिनु होला।
पूर्णमा नमस्कार। मैले केही दिन पहिला साजन गुरुङको डान्स च्याम्पियन सिजन 2 को भिडियो मैले आफ्नो आइडीको मार्फत हालेको थियो र त्यो चाहिँ अहिले चर्चाको विषय बनेको छ र त्यसमा कतिपय मान्छेहरूले खासमा के भएको भनेर सोध्नु पनि भएको छ। यसमा खासमा के भएको भनेर चाहिँ म अहिले क्लियर गर्नेछु। र यो चाहिँ खास एक वर्षभन्दा पहिलाको डान्स च्याम्पियन सिजन 2 को कुरा हो, जुन कि साजन गुरुङ फाइनलिस्ट हुनुहुन्थ्यो र उहाँ चाहिँ उनको पर्फर्मेन्स अनुसार, भोटिङ अनुसार चाहिँ उहाँ विजेता हुनुपर्ने। पहिलो कुरा उहाँलाई चाहिँ विजेता दिनु भएन है। जुन वाइल्ड कार्डमा जुन एन्ट्री आएको थियो, जुन केटी आएको थियो, उनलाई चाहिँ विजेता गराइयो। र त्यसमा चाहिँ के छ, अब ठिकै छ, विनर त भएन, तर जुन पोजिसनमा आयो, I think third yeah second पोजिसनमा आउनुभएको थियो, रनरअपमा आउनुभएको थियो।
है। त्यो रनरअपको पनि पैसा पाएन कि उनले है। एक वर्षदेखि जुन आयोजकहरू हुनुहुन्थ्यो, जुन प्रोग्राम गर्ने मान्छेहरूसँग थियो, उहाँहरूसँग उनले बारम्बार उसले चाहिँ रिक्वेस्ट गरिराखेको थियो पैसा दिनु भनेर। अब आयोजकहरूले चाहिँ चेक दिने है, चेक दिएर पनि त्यो चेकमा चाहिँ पैसा नहुने के, खाली चेक, पैसा नभएको चेक दिने। अब पैसा नभएको चेक त बाउन्स भइहाल्छ है, त्यस्तो चेकहरू दिने अनि भोलि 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 भनेर चाहिँ उसलाई चाहिँ साजन गुरुङलाई चाहिँ टारिराख्ने है। अनि त्यसै कारणले चाहिँ अब साजन गुरुङ त अब मसँग अलरेडी फ्रेन्ड हुनुहुन्छ, चिनेको मान्छे हो, त्यही भएर उनले फेसबुकमा पनि हाल्नुभएको थियो है। अनि मैले उहाँसँग सोधेँ, अनि त्यो भिडियो चाहिँ मैले आफ्नो यहाँ आइडी मार्फत पनि हालेँ। अनि यो आइडी मार्फतबाट हाल्दा चाहिँ अहिले चाहिँ अलिअलि त्यो चाहिँ हाइपमा गइरहेको छ र चर्चाको विषय बनेको छ। खास मेन मुद्दा चाहिँ यही हो कि डान्स च्याम्पियन सिजन 2 मा चाहिँ साजन गुरुङले जुन प्राइज पाउनु पर्ने थियो त्यो प्राइज पाइएको छैन अहिलेसम्म।